जीटीभी हरपल तपाईँको हृदयमा।
22,050 होइन?
22,050 होला, त्यही होला।
यो 22,050 होइन, यो घर निर्माण भइसकेपछि होइन, यहाँ चाहिँ एउटा रासन पानीदेखि लिएर यहाँ हरेक सामग्री ल्याइसके पछाडि यो 22,500 यो 50 बाँकी रहेको छ। अलिकति टोइलेटको मर्मत अनि यहाँ मिस्त्रीकै खर्च अलिकति बाँकी छ भन्ने कुरा छ होइन, त्यसलाई चाहिँ अलिकति व्यवस्थापन गरिदिनु होला चाहिँ। अनि त्यसपछि यहाँ केही रासन पानी सकियो भने हजुरआमाको लागि केही होइन रासन पानीहरू किनिदिनु होला। जस्तै हामी चाहिँ अहिले चाहिँ हाम्रो गुल्मी टेलिभिजनका अध्यक्ष, स्टेसन म्यानेजर लगायत हाम्रो रोभरमा तपाईँ वडा अध्यक्ष र कार्यपालिका सदस्यलाई हामी चाहिँ यहाँ।
सन्चै हुनुहुन्छ?
सन्चै कति सोधिराख्नुहुन्छ त अब, सोधेको सोधेको
ए हेर्नुहोस् न हजुरआमा, तपाईँका छोरा अब कति छन् भन्नुहोस् त ल।
कति छन्? एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 11 11 छन्।
11वटा छोरा होइन? अब नेपालभरिका सबै विदेशमा America, Japan, Australia, India, Bharat, नेपालमा सबै तपाईँको छोरा हुन्।
हजुर
अझै अरू देशमा पनि
अरू कति देशमा छन्
हजुर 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 कति छन् कति छन्,
हकिन ल भन्दा? तपाईँले हिजो दुःख परेको थियो, तपाईँले 7 दिनसम्म खाना नखाइकन भोगी बस्नु भएको होइन, हो कि ल त? तर
कति खाइयो कति खाइयो, अब के खाइयो के खाइयो।
त्यही त, तपाईँले यसभन्दा अगाडि म पहिला सुरुमा आउँदाखेरि म 3 दिनसम्म खाना पाएको छैन भन्नुभएको थियो नि, आँप खाएको भन्नुभएको थियो नि, हो कि नै?
हजुर हजुर
अहिले तपाईँको घरमा चामल कति छ?
कति छ कति छ मलाई थाहा छैन।
त्यही त, चामल पुरा डरम भरेर भित्र पठाइयो होइन?
हजुर
यी हेर्नुहोस्, अब तपाईँको घरमा कतै कसैले चोरिदिन्छ कि भनेर बाकसमा बाकस ल्याइयो। हेर्नुहोस्, साडी छ, यी साडी बिस्तारा छ है। अनि तपाईँको घर बन्यो
भन्यो
है, घर टिनले छायो नि त अहिले होइन?
कस्तो लाग्यो?
कस्तो राम्रो भएछ, राम्रो भएछ नि।
अनि घरमा पानी आयो होइन,
अब चाहिँ सम्पत्ति पाएका छन् एउटा।
होइन, शौचालय बन्यो, टोइलेट बन्यो, लाइट आयो।
टोयलेट बन्यो।
ए लाइट हेर्नुहोस् है, सोलर
यहाँ त अब त खोलाबाट सर्लक्कै यिनी छोराहरूलाई खाने त होला
जग्गा
जग्गा
जग्गा त अब जसले किराया गर्छ पछि तपाईँ मरेपछि त्यसले खान्छ होइन र?
त्यो हो त।
अनि सुन्नु न हजुरआमा,
छ छोरा छ, तिन भाइ छोरा छन्, आफ्नै त छन् के अरे त धुरी मात्रै, धुरीको बले नि
तपाईँ आफ्नै आफ्नै त होइन होला?
धुरीका बोलेर छोराछोरी भन्नु हो कि
छोराछोरी
छोरा छोरीहरू।
ए
बुढा पुरानो भाषामा।
ए
धुरीलाई छोराछोरीकै बले माथिको।
ए आ
पानी झर्छ नि पऱ्यो नेपाली।
जेठाजुको छोराहरू छन्, धुरीको बलेनी छन्, कहाँबाट होस् त, हो कि होइन?
ए हो। हेर्नुहोस्, तपाईँ अब चाहिँ मजाले बसी बसी खानुहोस्। तपाईँलाई मैले भने यसभन्दा अगाडि भन्थेँ जिन्दगीभरि खान पुग्छ भनेको थिएँ है, तर जिन्दगीभरि खान पुग्छ तपाईँलाई।
हजुर
तपाईँलाई कतै होइन खाना भएन भने
जिन्दगी पुग्थ्यो। माथिको जग्गा कोर्न त्यसै छ, यहाँको त्यसै छ।
जग्गा गरेर अब जग्गाको गर्न पर्दैन हजुरआमा, तपाईँलाई हामीले पुग्नेभरि सामान ल्याइदिन्छौँ, अझै पनि ल्याइदिन्छौँ होइन। तपाईँले जति सक्नुहुन्छ खानुहोस् होइन, तपाईँलाई जति सक्नुहुन्छ खानुहोस्, तपाईँलाई चाहिँ हामीले पुर्याइदिन्छौँ हजुरआमा। हेर्नुहोस्
पुऱ्याउनुहोस्, पुऱ्याउनु त अब मैले कति खाला र
तपाईँको वृद्ध भत्ता छ, अझै 22-23 हजार पैसा छ, भएन भने ओडाले दिन्छ, गाउँपालिकाले दिन्छ। अब बाख्रा पनि बेचिदिनुहोस्, भैँसी पनि बेचिदिनुहोस्, गाई पनि बेचिदिनुहोस्।
हजुरआमा, तपाईँले यो गाई र यो बाख्रा नपाल्नु अब।
हामीले रेडियो ल्याउनु बिर्सेछ हजुरलाई।
पालेन।
रेडियो
त्यो गाई कता गयो
तपाईँलाई हामीले रेडियो पठाइन्छ, अस्ति आउँदा रेडियो भन्नुभएको थियो है, ए रेडियो होइन?
मैले भन्न जान्दिनँ, मैले रेडियो बजाउन।
हजुरआमा, पहिला तपाईँ अँध्यारोमा बस्नुहुन्थ्यो, अहिले बिजुली आयो होइन?
पहिला त बजाइन्थ्यो के अरे, कहाँ गए कहाँ गए, दाहिनेतिर आउने देब्रेतिर आउने, यता दाहिनेतिर आउने बेला देब्रेतिर गए
ए के?
स्वामी।
ए
के गर्ने त
खुसी हुनुभयो अहिले?
हजुरलाई कस्तो लाग्छ अहिले?
हजुरआमा, अहिले तपाईँलाई होइन घरमा खाना आउँदाखेरि, घरमा पानी आउँदाखेरि, टोयलेट बन्दाखेरि, घर छाइँदा, टिनले घर छाउँदाखेरि, चामल ल्याउँदाखेरि, लाइट आउँदाखेरि तपाईँलाई कतिको खुसी भएको छ?
अब पैसामा यत्तिकै भए त हुन्थ्यो के अरे, पैसा थिएन के अरे, आजकल बुढो भएपछि
पछि बल्ल आयो नि त।
पछि आएर के गर्ने, कसलाई हो कसलाई हो।
के हो त भनेको?
हो, तपाईँले यस्तै सामान होइन बिजुली पहिले आएको भए।
पहिला सलाममै छैन, बोले बोल नबोले कर छैन, कसैलाई पनि छैन, कसैलाई पनि छैन, कर छैन, कसैलाई बोले बोले नबोले कसैलाई कर छैन।
हजुरआमा, ल अब हामी जान्छौँ है, अब हामी जान्छौँ है, कि सधैँ यहीँ बस्ने हो र?
हजुर हजुर ल बस्नुहोस्, बसे पनि म पराउनु जाला, ऊ पालतिर छ घर,
होइन, तपाईँलाई स्याहार गरेर बस्छु क्या म त, अनि बस्नु लाग्यो नि त।
ऊ त मलाई सेयर गर्न पर्दैन, म एक्लै बस्छु।
ए हो र?
एक्लै बस्छु। मेरो स्वामी त कहाँ गए कहाँ गए, म एक्लै बस्छु।
ल ठिक छ, केही छैन होइन। अब तपाईँलाई चाहिँ दुःख पर्दा भन्नु होला हामीलाई है, हामी तपाईँलाई हेर्न आउँछौँ, महिनाको एकचोटि हेर्न आउँछौँ तपाईँलाई है।
ल ल ल ल हेर्नु होला।
ल ल हामी जान्छौँ हजुरआमा।
हाम्रो बिराम केही छैन, बिराम नभएपछि हेर्नुहोस् जानुहोस्।
होइन, तपाईँलाई दुःख छ कि छैन भनेर हेर्न आउँछौँ कि चेक गर्न।
ल
नराम्रो जस्तो सेन्स सोच्नुभएछ कि खिच्दाखेरि उहाँको सेन्सै भयो।
हजुरआमा तपाईँलाई कति दुःख छ कि भनेर हामी तपाईँलाई हेर्न आउँछौँ कि।
दुःख त अब यस्तो परिवार गराएपछि के को दुःख होस्,
एउटा पोजिटिभ कुरा हेर्नुभयो,
यति पकाएर खाने मान्छे कोही छैन। तपाईँहरू बसेर के काम लाग्यो?
हामीले पकाएर तपाईँलाई खान दिन्छौँ नि त, बस्यौँ भने त।
भयो, मैले पकाएको खान्न।
अब तपाईँलाई गुल्मी टेलिभिजनले एउटा घर बनाइदियो, टिनले घर छाइदियो, पानी ल्याइदियो होइन, त्यसपछि हेर्नुहोस् टोइलेट बनाइदियो, बिजुली ल्याइदियो, रासन पानी ल्याइदियो, त्यो सबै विदेशबाट उठाएको पैसाले है।
सबै आज
यो सामान सबै ल्याइदिने मान्छेको नाम भन्छु है, सुन्नुहोस् है, तपाईँको छोरा नातिहरू हुनु उहाँहरू है, नातिनीहरू है। अनि मिना शिरीष हङकङमा हुनुहुन्छ तपाईँको नातिनी मिना शिरीष भन्ने है। अनि त्यस्तै चाहिँ दीपक बुढा थापा, अनि जितेन्द्र सिंह रावल अस्ट्रेलियाबाट तपाईँलाई है। अनि छत्रबहादुर श्रेष्ठ काठमाडौँबाट है। अनि चन्द्रकला पाखरिन भन्ने पोखराबाट है, पोखराबाट। अनि सोमबहादुर मगर है। त्यस्तै गरी हिमकुमार च्याम्जोङ, अनि बरम सीता राई है हजुरआमा। चोपेन्द्र भण्डारीले पनि पठाउनु भएको छ तपाईँलाई। अनि तेजेन्द्र श्रेष्ठ गुल्मीको पुर्कोटमा है, पुर्कोटबाट। अनि कमल श्रेष्ठ अनि यो तमघासबाट, त्यो अहिले चाहिँ जापान हुनुहुन्छ। अनि कुमार नेपालीले नि तपाईँलाई त्यो रासन पानी पठाउनु भएको है। हेर्नुहोस् त, अब तपाईँलाई यहाँ एउटा विदेश बस्ने समूहले तपाईँलाई हेर्नुहोस् है, सबै मिलेर जम्मा गरेर एक एक रुपियाँ भए पनि जम्मा गरेर तपाईँलाई पैसा पठाउनु भएको छ है। अर्जुन थापा, लिम्बू राई, शर्मा दाई होइन, उहाँको नाम जीवन हो। अनि बम सोल्टी, लामा सोल्टी, राजु भाइ, धर्म भाइ, अनि शिरीष कान्छा, शिव, अनि शम्भु भाइ, भरत केसी, नवीन सोल्टी, अनि काफ्ले साउजी, यिनीहरू दाजुभाइ सबै मिलेर तपाईँलाई पैसा पठाइदिनु भएको हो। त्यो पैसा पठाएर हामीले तपाईँलाई यी सामानहरू किनेर ल्याइदिएको है हजुरआमा। सबैलाई आशिष दिनुहोस् त सबैलाई।
सबैलाई आशिष दिएको छु, राम्रो होस्, निको राम्रो बस्नुहोस्, जहाँ
राम्रो होस्,
हेर्नुहोस् त तपाईँलाई
हुनुहुन्छ बस्नुहोस्। आश गरेर बस्नेछु म।
हो,
के दिनुहुन्छन् अझै खाना लाउन के दिनुहुन्छन्, मैले केही भन्न सक्दिनँ। इष्टमित्र हौ, कहाँ बसेका छौ कहाँ छौ मैले चिन्दिनँ। मेरो दाजुभाइ पनि कहाँ छन् कहाँ छन्, के छन् के छन्, अब मैले सुन्न सक्दिनँ, बुझ्न सक्दिनँ। म पढेको छैन, नपढेकोलाई सुनाउनु हुन्छन्। अब सुनाएर के गरौँ, कहाँ कहाँ हो के हो मलाई सानो।
हो, हामीले सुनाएको तपाईँलाई।
सबैलाई राम्रो होस्, आशीर्वाद दिनुभयो।
सबैलाई राम्रो होस् भन्नुहोस्।
सबैलाई राम्रो होस्। नमस्कार छ, नमस्कार छ। मैले त केही पनि जान्दिनँ।
यता हेर्नुहोस् त, त्यति मात्र कहाँ हो हजुरआमा, तपाईँलाई चाहिँ धेरैले पैसा पठाउनु भएको थियो।
हजुर
यी एउटा पैसाको नम्बर बिग्रियो होइन, दुईवटा पैसा नम्बर, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा पैसाको नम्बर हामीले निकाल्न सकेन, बिग्रियो पैसा, बिग्रियो।
हजुर, बिग्रो
हेर्नु न, अब त्यो पैसा बिचमा कता अड्कियो, ठेगाना बिग्रियो, मेरो यहाँ नम्बर बिग्रियो, उल्टो नाममा पठाउनु भयो।
उल्टो नाममा केहरू पठाइयो छैन, मैले त पठाएको छैन।
त्यही त,
उल्टो नाममा त पठाएको छैन मैले त।
तपाईँले त पठाउनु होइन, उता
होइन, तपाईँलाई पैसा दिने मान्छेले नम्बर बिर्से।
तपाईँलाई पैसा पठाउँदाखेरि होइन यो नाम ठेगाना या के के बिग्रेर पैसा निस्किएन।
हजुर
अब उहाँलाई फेरि फोन गर्दाखेरि अब उहाँको विदेशबाट आएको नम्बरमा फोन गर्न सकिन्न, गाह्रो हुन्छ।
हजुर,
त्यही भएर यो यत्रो पैसा भाउ कति आएको थियो, भाउ 1 लाख आएको थियो कि है। अब यत्रो पैसा अब यहाँ रोकियो छ, फोन गरेर पैसा किन निकाल्नुहोस् भन्नुहुन्छ।
रोकिएको छ। कहाँ रोकिए कहाँ रोकिए, अब कहाँ रोकिए, त्यत्रो पैसा त्यत्रो पैसा निकाल्नु भयो, यिनी रोकिएका हुन्, रोकिएका
ए यत्रो रोकिए
यिनी पनि
हुन्।
हो
रोकेर पैसा त कहीँ जाँदैन, तर त्यहाँदेखि अहिले तत्काल निकाल्छ छैन, फेरि अर्कोचोटि पैसा आउँदा ल्याइदिएर आउँछौँ नि त।
के हो क्या
ल हजुरआमा,
तपाईँ त अब 2-2 3-3 महिना पैसा आगुवाई गर्छ कि होइन है भक्तहरू।
मैले तपाईँलाई भनेको थिएँ, असुविधा भने तपाईँलाई जिन्दगीभरि तपाईँ मजाले खान पुग्छ, दुःख पर्दा भन्नुहोस् हामीलाई।
जिन्दगीभरि अब दुःख, अब नि पाप लाग्छ। यहाँ तपाईँले त ल्याउन राख्नुभयो, यहाँ त सिधै कामले दिनुभयो।
कोहीले पाप गर्यो भने यहाँ आएर पनि लौ बाख्रा पाएकै छन्, गाई पाएकै छन् भन्छन्। घेत्र चापेर छोडेन पनि सक्छन् घेत्र।
हामीलाई भन्नु त्यस्तो भयो भने तिनीहरूलाई हामीले यस्तो कारवाही गर्छौँ। हामी हेर्नुहोस्, पत्रकार हेर्नुहोस्, हामीलाई होइन त्यस्तो केही कसैले केही गर्यो भने, हजुरआमालाई कसैले केही गर्यो भने थाहा पायो भने हामीले है सबै नेपाली हामी दाजुभाइ तपाईँको आफ्नै छोरा हौँ, त्यो कुरो बुझ्नुहोस् है।
घेत्र चापेर पनि मार्न सक्छ। हो हजुर हजुर।
कति पनि दुःख नमान्नुहोस् क्या तपाईँले। अब
दुःख के मान्ने हो त, दुःख मानेर के गर्ने, या के हो? अब बुढाबुढी भएपछि यो सम्पत्ति कहाँ हो के हो, मलाई के स्वाद भयो खै।
अब सम्पत्तिको टेन्सन नगर्नुहोस्, तपाईँलाई अब बाँच्नु खाना पुग्छ। यति मात्र होइन, तपाईँलाई चाहिँ अब अझै पनि हामीले यहाँ पैसा बचेको पैसाले तपाईँलाई हामीले चाहिँ चामल अझै ल्याइन्छौँ। चामल तपाईँलाई मासु घिउ जे जे खानु मन छ सबै गर्नुहोस् अब है। हजुर अब जान्छौँ अब हामी है।
ल ल ल।
ल।
सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जुन तपाईँले आजभन्दा हाम्रो 15-16 दिन अगाडि आउँदाखेरि हामी 15 दिनभित्र यहाँ आबैलाई चाहिने आवश्यक कुराहरू गर्छौँ भन्नुभएको थियो, के के काम गर्नुभयो सर?
हामीले प्रतिबद्धता गरेका कुराहरू अब सबै पुरा गरेका छौँ र हामीले समयमै यो घर छाउने काम भयो, त्यसपछि चाहिँ खानेपानीको कुरो भयो, सोलरको कुरो भयो, यी कुराहरू चाहिँ त्यो टोयलेटको व्यवस्थापन भयो, सबै काम हामीले चाहिँ यो 15 दिनभित्रै भन्दा पनि अझ चाहिँ एक हप्ताभित्रै सम्पन्न भएको हो। हजुर आउनु चाहिँ ढिला भएर आज यो कार्यक्रम चाहिँ गर्दैछौँ।
हजुर हुन्छ। लगभग कति जति रकम लाग्यो सर? रकम कसरी व्यवस्था गर्नुभयो?
रकम त टिन चाहिँ हाम्रो जनता आवास कार्यक्रम अन्तर्गत गाउँपालिकाकै कार्यक्रम हो। उहाँहरूलाई मैले पहिले पनि भनेको थिएँ, यो टिन चाहिँ हामीले गत वर्षै दिएका थियौँ, उहाँको श्रीमान छँदै छाउनी कुरोमा केही ढिलाइ भएको हो। र अरू त हाम्रो यही गुल्मी टेलिभिजनबाटै प्रसारण भएको यो कार्यक्रम अन्तर्गत आएको सहयोगले चाहिँ यहाँ खर्च भएको छ र उहाँले पाउने चाहिँ भत्ता हामीले चाहिँ जो ज्येष्ठ नागरिक भत्ता हो त्यो भत्ता उहाँलाई चाहिँ बुझाएका छौँ। र यो चौमासिकको पनि हिजो मात्रै आएर चाहिँ वडा कार्यालयबाट म पनि आएँ, हाम्रो चाहिँ कार्यपालिका सदस्य, वडा सचिव र अरू चाहिँ यहाँका छिमेकीहरूको रोबरमा पनि हिजो उहाँलाई चाहिँ भत्ता बुझाउने काम पनि भएको छ। र हामीले गर्ने कुराहरू चाहिँ अब
जस्तो कि अब उहाँको व्यक्तिगत पैसा भत्ता खर्च भएको छैन, उही टेलिभिजनबाट आएको पैसा त्यही सहयोगबाट काम भयो, सम्पन्न भयो।
त्यही सहयोग र चाहिँ त्यही पैसाबाट काम भएको छ, उहाँको भत्ता यसमा लगानी भएको छैन, हुन पनि पर्दैन।
जुन तपाईँले अब हामी यहाँ 15 दिन अगाडि आउनुभन्दा यस्तो यस्तो गर्छौँ भन्नुभएको थियो, आज शौचालय छ, सबै कुरा छ, एकदम देख्दाखेरि खुसी लाग्यो, यहाँको माहौल अर्कै भइसकेको छ। अब तपाईँले चाहिँ आफ्नो वडाबाट एउटा जनप्रतिनिधि भइसके गर्नुपर्ने दायित्व पनि हो र तपाईँले जुन समयको अवधिमा गर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
म यस्ता कार्यक्रमहरू अब यहाँहरूले चलाएर दिन दुखीहरू चाहिँ अझ योभन्दा दयनीय अवस्था अथवा उपचार गर्न पनि नसकेका व्यक्तिहरू छन्, ती व्यक्तिहरूसम्म पनि पुग्नेछ भन्ने मैले आशा लिएको छु। अब यही हो, यति हो।
हस्, त्यसै गरेर हामी कार्यपालिका सदस्यसँग पनि कुरा गर्न चाहन्छौँ। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, जुन यो अवधिमा जुन तपाईँहरूले काम गर्नुभयो यसको बारेमा तपाईँ के भन्नुहुन्छ सर?
यसबारे यहाँ हाम्रो यो काम गर्ने तयारी थियो, एउटा तयारी एक्लै तयारी गरेर हुन्न, सबै सामाजिक सरसल्लाहले हाम्रो गर्ने तयारी थियो, गर्दै थियौँ। त्यसैमा पनि एउटा जस अब जसको कुरा हुन्छ, अझ हाम्रो गुल्मी टेलिभिजन पनि आएर सहयोग गर्ने एउटा प्रतिबद्धता गर्यो अथवा सहयोग गर्यो। त्यो सहयोगले पनि हामीलाई अझ साथ मिल्यो। त्यो साथ मिल्नाले हामीलाई अझ सजिलो भयो काम गर्न। अब त्यो सहयोगले हामीलाई अलिकता छिटो गर्ने पनि एउटा अवसर जाँगर दियो, होइन र? र हामीले अब जो जो हामीले त्यस दिनको कुरालाई जो प्रतिबद्धता गरेका थियौँ, अब खानेपानी लिफ्टिङको कुराहरू हामीले प्रतिबद्ध गरेका थियौँ, त्यो पुरा भइसकेको छ। अब टोयलेटहरू पुरा भइसकेका छन्। त्यसपछि हाम्रो अब जनता आवासबाट आएका कुराहरू हामीले टिन छाइसकेका छौँ। त्यसपछि हामीले अब बाँकी कामदारको कुरो हो, मिस्त्रीको कुरो हुन्छ, उहाँहरूले पनि साथ दिनुभयो। त्यसपछि अब छाउनी क्रम छाइयो अथवा हामीले पनि यिनी दारपातका कुराहरू अलिकता यो बाह्रभित्र रहेनछ, अलिकति सामुदायिक वनभित्रबाट ल्याएर छाउनी काम गरियो। करिब हाम्रो 9 जना बिहान 7 बजेदेखि बेलुका 7 बजीसम्म उहाँहरूलाई एउटा काममा लगाइयो। छाउनी भनेर चाहिँ हुन्छ भन्ने कुराले दुई सालले छाइयो। त्यसपछि बचेका टिन हामीले टिनमा उसमा लगायौँ, पानी तर्कियोस् भनेर टोयलेटमा लगायौँ, होइन र? बाँकी कुरा त अब यहाँहरूलाई हामीलाई काम डबल त्रिपल भयो, हाम्रो मिहिनेत पुरा भएन, होइन त भन्ने किसिमको कुरो राख्नु र तपाईँ पनि आउनुहोस्, ठिकै छ, तपाईँको मिहिनेत अझै थप्नु पर्ने हो, के गर्नुपर्ने हो भनेर हामीले मिस्त्री सहितलाई बोलायौँ, होइन त। अब उहाँहरूले आफ्नो कुरो राख्नु होला।
अब जस्तो कि अझै पनि केही रकम बचेछ, लगभग 22-23 हजार रकम उपलब्ध छ, अब त्यो के कुन क्षेत्रमा अब के गर्दा उपयुक्त होला सर?
यो रकम त अब सहयोगको असहायकलाई सहयोग गर्न आएको रकम हो नि, जहाँ असहायक हुनुहुन्छ त्यहाँनिर खर्च गर्दा हुन्छ। फेरि हाम्रो यो अलिकता इस्मा गाउँपालिकाको बेसी बेल्ट हो, अलि कुमाल समुदाय भएको चाहिँ अलिकता यो सामुदायिक ठाउँ हो। यो अलिकता अशिक्षित क्षेत्रको बेल्ट पनि हो। जहाँ अशिक्षित छन् त्यहाँनिर चाहिँ जसका नानीहरू स्कुल जान सकेका छैनन्, पठाउन सकेका छैनन्, त्यहाँ कापी किताबमा अलिकति कमजोरी भएको होला, त्यहाँनिर त्यस्तो सहयोग गरिदिएमा अझ राम्रो हुन्थ्यो। उहाँहरूले यसलाई अलि फोकस गरिदिएमा अझ राम्रो हुन्थ्यो भन्ने म यो चाहन्छु।
हस्, धन्यवाद सर।
नमस्ते, म गुल्मी टेलिभिजन स्टेसन म्यानेजर। गाउँमा रहेका दुखी दाखीहरूलाई जुन गुल्मी टेलिभिजनले एउटा राहत सङ्कलन गरेको छ, त्यसको लागि विदेशमा रहने सहयोगी दाताहरूलाई विशेष धन्यवाद दिँदै अनि यहाँको वडा अध्यक्षज्यूलाई पनि विशेष धन्यवाद दिँदै मेरो दुई चार शब्द टुङ्गाउन चाहन्छु। हस्त नमस्ते।
नमस्कार सचिव सुबडा बराल।
सम्पूर्ण जुन देश या विदेशमा रहेका व्यक्तिहरूले जुन रूपमा सहयोग गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिँदै समितिको सचिव बिदा हुन्छु। हस्त नमस्ते।
नमस्ते, म ध्रुव बराल, गुल्मी टेलिभिजनको अध्यक्ष। देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले आज यो कार्यक्रममा हामीलाई सहयोग गर्नुभएको छ। यो सङ्घर्षको कथा हो। उसले हामीलाई यो ठाउँमा सहयोग गरेर आज हामीले हजुरआमालाई केही सहयोग गर्न सक्षम भएका छौँ। अबको दिनमा पनि यस कार्यक्रमलाई हेरिदिनु होला र माया गरिदिनु होला भन्दै मेरो एक दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
GTV, हरपल तपाईँको हृदयमा।